नमस्ते, मुकुन्द सेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जीवन साथीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। मुकुन्द सेन टेलिभिजन टिमको साथमा म दिनेश कणेल। आदरणीय दर्शक महानुभावहरू, हामीले कार्यक्रम जीवन साथीमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू र उहाँहरूको जीवन सङ्गीसँग रहेर कुराकानी गर्छौँ। आज पनि हामीले कार्यक्रममा यस्तो व्यक्तित्वलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँ लोकगीत सङ्गीतसँग सम्बन्धित हुनुहुन्छ। आदरणीय वरिष्ठ लोकगीत गायक एवं सर्जक जो सङ्कलक पनि हुनुहुन्छ अमर विरही गुरुङ र उहाँको धर्मपत्नी इन्द्रमाया गुरुङ आजको कार्यक्रमको अतिथिको रूपमा आमन्त्रित हुनुहुन्छ। अमर विरही गुरुङ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। लोकगीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका आदरणीय व्यक्तित्व र उहाँको धर्मपत्नीसँगको कुराकानी सुरुवात गरौँ।
वरिष्ठ गायक एवं सर्जक अमर विरही गुरुङले लोक तथा दोहोरी गीतको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको छ। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ। छरिएर रहेका कलाकार एवं सर्जकहरूलाई एउटै साझा छाता संगठनभित्र गोलबद्ध गर्ने र लोकदोहोरी क्षेत्रको विकास गर्ने अभियानमा उहाँको नेतृत्वदायी भूमिका रहँदै आएको छ। विक्रम सम्वत 2011 साल माघ 10 गते लमजुङको घनपोखरामा जन्मनुभएका गुरुङ चितवन तनहुँ हुँदै नवलपरासीको गैँडाकोटमा बसाई सर्नु भएको छ। उहाँका श्रीमती, 3 छोरा र 2 छोरी हुनुहुन्छ। विक्रम सम्वत 2039 सालदेखि औपचारिक रूपमा लोकदोहोरीको क्षेत्रमा प्रवेश गर्नुभएका विरहीका लगभग 5 दर्जन जति गीतहरू रेडियो नेपालमा रेकर्ड भएका छन्। लोकदोहोरी गीतका 60वटा भन्दा बढी एल्बमहरू बजारमा ल्याइसक्नुभएका विरहीका गीतहरूमा प्रेमराजा महत, तीर्थबहादुर गन्धर्व लगायतका गायक गायिकाहरूले स्वर भर्नु भएको छ। विरही एक वरिष्ठ गायक मात्र नभएर शब्द तथा लय सङ्कलक पनि हुनुहुन्छ। वरिष्ठ सर्जक अमर विरही गुरुङ राज्यद्वारा प्रदान गरिने प्रतिष्ठित सम्मान गोर्खा दक्षिण बाहु चौथोद्वारा विभूषित हुनुभएको छ। दर्जनौं कलाकारहरूलाई स्थापित हुन सहयोग पुर्याउँदै आउनुभएका विरहीले नेपाली कलाको क्षेत्रमा अमूल्य योगदान पुर्याउनु भएको छ। नेपालमा मात्र सीमित नरहेर हङकङ, कतार, थाइल्यान्ड, भारत जस्ता देशहरूमा पुगेर त्यहाँका नेपाली समुदायको माझमा पनि उहाँले आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ।
स्वागत छ तपाईँलाई कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
अमर सर, तपाईँ लामो समय लोकगीत र सङ्गीत भनौँ, अहिले सङ्गीतको कुरा गर्छौँ हामीले होइन, को त्यो क्षेत्रमा लामो समयदेखि लागि पर्नु भएको छ। अहिले फर्केर हेर्दाखेरि लोकगीत र सङ्गीत कहाँ पुग्यो जस्तो लाग्छ?
लोकगीत र सङ्गीत अब फर्केर हेर्नुपर्दा
तपाईँहरूको सुरुवातको पिरियड,
हाम्रो पालाभन्दा पनि नभइकन अब हाम्रो जुगौँदेखि पहिलादेखिका लोकगीतहरू त अब हाम्रा पुर्खाहरूदेखि सुरु भएको गीतहरू हो। हाम्रो पालासम्म आउँदाखेरि खास गरी दोहोरी गीत, म दोहोरी गीत क्षेत्रबाट यो लोकगीत सङ्गीतमा प्रवेश गरेको हुँ। हाम्रो पालामा रोदीको चलन थियो। मैलेसम्म रोदीको चलनहरू धेरै अनुभव गरेँ। रोदीमा रातभरि रातभरि गीत गाइन्थ्यो। अब आजकल त्यो क्षण छैन। आजकलको दोहोरी गीतहरू 15-20 मिनटमा सकिन्छन्। हाम्रो त्यो बेला 24-25 घन्टा 2 दिन 3 दिनसम्म गाउने चलन थियो, त्यसरी गाइन्थ्यो। लोकगीतको मर्मत त्यो बेला, यो अहिलेको भन्दा त्यो बेला धेरै मर्मत थियो। अब अहिले प्रतियोगितात्मक सुरु भयो। प्रतियोगितात्मक दोहोरी गीतको सुरुवात भएपछि आफ्नो विपक्षलाई कसरी हराउने भन्ने किसिमका शब्दहरू चयन हुन थाले। त्यसले गर्दाखेरि दोहोरीको सब मर्महरू बिस्तारै हराउँदै गयो। फेरि पनि दोहोरी गीतको जुन प्रचार प्रसार यसको अहिलेको उचाइ छ, त्यो चाहिँ एउटा उल्लेखनीय छ।
हुन आओस्। हजुर, अलिकति तपाईँहरू संस्थापक जस्तो मान्छेहरू जो संस्थाको हिसाबले संस्थापक भनेको होइन, लोकदोहोरी त पुरानो कुरा भयो। पछिल्लो समय हेर्दाखेरि अलिकति विषाक्त भएको पनि देख्नुहुन्छ होला लोकदोहोरीलाई। त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि म्याडमलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा। जस्तो सर चाहिँ अलिकति लामो समयदेखि होइन लोकदोहोरीको क्षेत्रमा लागिरहनु भएको थियो, तपाईँको नाम त्यति सुनिन्थेन, तपाईँ कतिको लाग्नुहुन्थ्यो अथवा सहयोग गर्नुहुन्थ्यो, के छ?
अब म त अब गाउनेमा परिएन कि
केमा पर्नुभयो तपाईँ?
म अब घरमै यसो अब गृहिणीकै रूपमा भयो।
गृहिणीको रूपमा मेलापात जाँदा यताउति दोहोरी गाउनुहुन्थ्यो?
दोहोरी चाहिँ गाइएन बाबु मैले।
हजुर,
अब यसो साथीहरूले गाएको ठाउँमा छोप्ने काम चाहिँ अलि
छोप्ने काम चाहिँ गर्नुहुन्थ्यो। अहिले सरले गाउनुभयो भने छोप्न सक्नुहुन्छ?
अब धेरै वर्ष भयो बाबु छोडेको। अब खासै अब स्वर पनि स्वरले साथ पनि दिन्न छैन, उमेरै गइसक्यो। उमेर गएपछि त्यस्तो खासै उ लाग्दैन बाबु मलाई।
जे होस् त्यति गाउनुहुन्न होइन, जे होस् छोप्ने काम चाहिँ गर्नुहुन्छ। जस्तो अमर सर, अब अलिकति वैवाहिक जीवनतिर पनि लागौँ होइन। तपाईँहरू जनजाति हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूको समुदायमा विशेष गरी माघी विवाहभन्दा पनि भागी प्रेम विवाहको चलन बढी छ। तपाईँहरूको विवाहको क्षणलाई स्मरण गरौँ न एकचोटि, त्यो पुरानो दिनमा।
मेरो विवाह चाहिँ यिनसँग चाहिँ मेरो तेस्रो विवाह हो। अब यो आफ्नो कुरो प्रत्यक्ष भन्नुपर्ने हुन्छ।
ए योभन्दा हजुर हजुर
मेरो पहिलो श्रीमतीबाट दुईवटा छोरी छ।
हजुर
दुईवटा छोरी भइसकेपछि उनसँग मेरो के मिलेन भनौँ, केही कुराहरू मिलेन, हामीले सल्लाहले डिभोर्स गऱ्यौँ। डिभोर्स गरी अर्को बिचमा एउटा अर्को ल्याएको थिएँ मैले मगर्ने, अलिक बिरामी बिरामी थिइन्। अब बिरामी बिरामी भएको हुनाले उनीबाट बच्चा बच्ची नहुने, अनि मगर्नेका बाआमाले यो बिरामी छ, एउटा बच्चा बच्ची हुन्न, यसलाई माइत ल्याएर छोड्नुहोस्, तपाईँले यसलाई केही भयो भने तपाईँले हेर्नुपर्ने हुन्छ, अन्त तपाईँले आफ्नो बाटो गर्न सक्नुहुन्छ भन्ने किसिमको सल्लाह भयो। अनि 36 सालमा अहिले 46 सालमा जुन बेला म 35 वर्षको थिएँ, उनीसँग भेट भयो, साधारण कुराकानी भयो। अब हाम्रो लभै परेको पनि होइन, मेरो एकजना साथी हुनुहुन्थ्यो मेरो नन्द थापा भन्ने, उनीहरूको गाउँमा नन्द थापा मेरो आफ्नो अवस्था हेर भने उनलाई, मेरो दुईवटा छोरी छन्, मेरो श्रीमती छैन अहिले, मेरो घरमा दुःख छ, मलाई सुहाउने किसिमको मेरो दुःखमा सहभागी हुने खालको एकजना केटी चाहियो। मैले तपाईँले गाउँको इन्द्रलाई त्यतिको म चाहिँ भिज्न सक्छ कि जस्तो लागेको छ, एकपल्ट कुरा चलाइदिनुहोस् न भनेर मैले भने उनलाई। अब भनिसकेपछि उनले अब यता कुरा चलायो, अब के कुरा चलायो थाहा भएन। अनि यिनको माइतमा गएपछि आमासँग कुरा भयो नन्द सरको। अनि हुन्छ त नि यतिको भएपछि राम्रै होला भन्ने किसिमको आमाले पनि मौन स्वीकृति दिनुभयो आमाले पनि।
स्वीकार्य गर्नुभयो। हजुर,
अनि स्वीकृति दिनुभयो, तर हाम्रो माघी बिहा चाहिँ होइन। फेरि हामी त्यही राति करिब बिहान 4 बजी 5 बजीतिर हामी त्यहाँबाट
टाप कस्नुभयो।
हप्तापछि
एक हप्ता चाहिँ टापै भन्नुभयो।
तपाईँहरूको समुदायमा मात्र होइन कि अन्य समुदायमा पनि पहिला बहुविवाहको चलन थियो होइन, मान्यता पनि थियो, त्यसमा रोकावट पनि थिएन। अहिले त नेपालमा बहुविवाहको चलन पनि छैन। म्याडम, जस्तो सरले के कुरा भयो थाहा भएन भन्नुभयो होइन, कुरा सरको बारेमा कुरा लिएर आउँदाखेरि आउने मान्छेले के भन्नुभयो तपाईँलाई, कसरी प्रस्ताव गर्नुभयो?
आउने मान्छेले त बाबु पहिला आमासँगै कुरा राख्नु भएछ।
हजुर
त्यतिखेर अब मलाई पनि पहिला चाहिँ कुरा राख्नु भएन, आमासँग कुरा चलाइसकेपछि मेरो त्यस्तै थियो गाउँमा अलिकति।
हजुर
त्यही त नि अब पहिला केटाले छोएपछि लाने चलन त्यो त्यतिखेर त्यो प्रस्ताव चलिरहेको थियो मेरो रहेछ, अब मलाई थाहा थिएन।
हजुर,
अनि नन्द सरले थाहा पाउनुभयो, अनि यस्तो यस्तो छ के हुन्छ भनेर भन्दा त्यो केटा मलाई त्यति उचित लागेन क्या मेरो लागि।
अर्को केटा जुन छोको केटा
अर्को केटा
अनि छोनी कुरा त्यसले लाँदैछ भनेको
छुनी कुरा भइराखेको थियो। अनि
सल्लाह हुँदै थाहा पाउनुभयो तपाईँले आज?
अब अल्लारे नै थियो, अलि बच्चै थियो, बराबरै उमेरको थियो हामी।
आलो काँचो जस्तो लाग्यो तपाईँलाई
हजुर। फेरि त्यति अब गाउँको त्यति पढेको लेखेको पनि थिएन केटा।
त्यो अर्को केटाको कुरा भयो होइन। अब म सरतिर केन्द्रित भनौँ, त्यसले गर्दाखेरि सरतिर।
त्यसले गर्दाखेरि मलाई अनि यो केटीलाई यतिखेर यसरी कुरा चलाउँदा हुन्छ कि भन्ने उसले नि होला मसँग कुरा नराखिकन आमासँग कुरा राख्नु भएछ।
हजुर
अनि आमाले हुन्छ भनेपछि नन्द सरले फेरि मसँग कुरा गर्नुभयो, तिमीलाई त अमर सरले यसो यसो कुरा चलाइदेऊ भन्नुभएको छ, यिनीहरू के यत्तिको मान्छेसँग के हुन्छ कसो हुन्छ, त्यो केटासँग भन्दा त यो केटासँग उचित होला कि भन्नुभयो।
हजुर,
अनि मैले फेरि होइन म त आमाहरूसँग दाजुभाइहरूसँग सल्लाह गरेर राम्रैसँग जाने दियो भने जाने भनेर मैले त कुरा फुत्काइहालेँ।
के गर्नु जाने?
अनि त्यसमै अब प्रेस आयो मलाई कुरा।
ए भनेपछि तपाईँको स्वीकृति रह्यो भनौँ न, परिवारले स्वीकृति दिन्छ भने म पनि तयार छु।
हजुर,
भागेँ भन्नुभयो, कसरी सल्लाह गर्नुभयो भाग्ने?
सल्लाह चाहिँ भएको हो। अनि पछि दाईहरू घरमा नहुनको कारण
यस्तो माग्छु भन्दा भन्दै भाग्ने निर्णयमा कसरी पुग्नुभयो?
दाइ इन्डिया लाउरे हुनुहुन्छ एकजना ठुलो दाइ त्यो बेला, अनि अरू एकजना अर्को माइलो दाइ पनि हुनुहुन्थेन, घरमा हुनुहुन्थेन।
हजुर,
नभए बेला मलाई फेरि आतुरी भएको
घरमा समस्या भइरहेको अवस्था होइन?
त्यो जाउँ भन्दा त्यो आमाको स्वीकृति हुँदा हुँदा नि अरूलाई थाहा थिएन।
ए परिवारको अन्य सदस्यलाई थाहा थिएन।
अनि हुन्छ त नि भनेर आज लाजो भन्दा हुन्छ भन्ने किसिमको भएर आमालाई थाहा भएको, अरू कसैलाई थाहा नभएको।
हजुर, तपाईँहरूको समुदायमा पनि यो विवाहको चलन अचम्म रमाइलो खालको छ है। जो भाग्य हिसाबको भयो तर सहमति हुन्छ, स्वीकृति हुन्छ।
रोदी बस्ने चलन, रोदीबाटै मन पर्यो भने लाने भगाउने चलन चाहिँ थियो।
हजुर। ए, जस्तो मन नपरेकालाई म जान्न, म विवाह गर्दिनँ भन्न गाह्रो थियो है,
गाह्रो थियो त्यतिखेर, गाह्रो थियो।
होइन, भन्न त पाउँथ्यो तर
भन्न पाए पनि अब हात हालेपछि हुन्छ, दबाब जस्तै।
दबाब जस्तै हुन्थ्यो। तपाईँहरूको कतिपय साथीहरू मन नपरी नपरी विवाह भएका पनि धेरै होलान्, नाम त नलिउँ यहाँ होइन मिडिया मार्फत।
हजुर,
तर
दिदीलाई त्यसै गरेर लानुभएको भिनाजुले, अनि त्यही भएर नि मलाई पनि त्यस्तै परेको हुनाले म जान्न त्यो केटासँग भनेपछि अनि मलाई पनि भने यतिको मान्छेसँग होला नि त भनेर म पनि आँटेरै कुरा राख्यो।
त्यही भएर भयो नि त।
भयो।
अब अलिकति अमर सर तपाईँसँग आइसके पछाडि अब लोकदोहोरी क्षेत्रमा लाग्नु भएको व्यक्तित्व, धेरै गीतहरू तपाईँले रेकर्ड पनि गराइसक्नु भएको छ आफ्नो आवाजमा, सिर्जना पनि सङ्कलन गर्नुहुन्छ, सर्जक हुनुहुन्छ होइन, लय पनि दिनुभएको छ। तपाईँको पहिलो गीत जुन रेकर्ड भएको थियो त्यहाँबाट सुरुवात गरौँ न, केही लाइन गुनगुनाएर, दुई लाइन गुनगुनाएर।
यो 39 सालबाट मैले दोहोरी गीत प्रतियोगितामा भाग लिन थालेको हो। दोहोरी गीतमा भाग लिन थालेपछि 39 सालमा हाम्रो राम थापा पाण्डव सुनारसँग चिनजान भयो। तिनीहरू हाम्रो दोहोरी गीत प्रतियोगिताको जजहरू थिए। उनीहरू रेडियो नेपालमा कार्यरत रहेछन्। त अब अमरजी तपाईँ दोहोरी गीतमा आइहाल्नुभयो, अब रेडियो नेपालमा पनि एउटा गीत गरिहालौँ भन्ने कुरा भयो। त्यही बेला साथीहरू चेतमान गुरुङ, विजय गुरुङ, त्यसै गरी तक्कु गुरुङ र मिनु गुरुङ भन्ने थिए त्यो बेलाको पार्टनरहरू। उनीसँग मैले एउटा डुएट गीत भन्नुहोस्, समूह गीत गाएको छु। त्यो चाहिँ स्याउली पलाइ छ, नरौन निर्माया सुख कलाई छ।
त्यो लयमै
त्यो बेलाको स्वर र अहिलेको स्वर धेरै प्र्याक्टिस पनि छुट्यो, अब मेरो पनि भयो ठ्याक्कै नहोला। त्यही पनि त्यही माथि पनि म त्यो त्यति राम्रो स्वर भएको गाएको होइन कि, म चाहिँ खास दोहोरी गाएको हो। शब्दहरू चयन गर्न चाहिँ गर्थेँ अलिअलि, अन्त त्यही गाउँ गुनाउनु अहिले।
हजुर,
हे मेरो माया छ भने बोला शिला पत्थर, ठोकेको मन खोला स्याउले पलाइ छ, नरौन निर्माया सुख कल्लाई छ। यही हो सुरुमा
म्याडमले छोप्नु भएन नि, अहिले छोप्छु भन्नुभएको थियो। हजुरकै सङ्कलनमा थियो क्या होइन, सङ्कलन गर्नुहुन्थ्यो र त्यसलाई अब कसरी गाउने आफ्नै हिसाबले।
हो, आफ्नै सङ्कलनमा शब्द लय सबै आफ्नै हो।
तपाईँले त्यस पछाडि एकल गीतहरू पनि निकाल्नु भएको छ।
एक्लै गरी गाएँ, थोरै गाएँ।
अनि त्यो दोहोरी गीतको कम्पिटिसनमा भाग लिएको भन्नुभएको थियो, त्यसको प्रस्तुति कस्तो दिनुहुन्थ्यो देशभरि?
दोहोरी गीतको यस्तो हुन्थ्यो हाम्रो पालामा, सुरुमा त केटा र केटी
प्रतिस्पर्धामा भाग लिएँ भन्नुभयो नि,
प्रतिस्पर्धा चाहिँ सुरु भएको
कस्तो हिसाबले भाग लिनुहुन्थ्यो, कुन सम्म श्रेणीमा पुग्न सक्नुहुन्थ्यो?
होइन, 14 अञ्चलको टिमबाट भाग लिने कुरो हुन्थ्यो।
हजुर
हामी नारायणी अञ्चलबाट मैले भाग लिन्थेँ।
हजुर
नारायणी अञ्चलमाबाट फर्स्ट हुन चाहिँ सकिएन अञ्चल अञ्चलमा, सेकेन्ड थर्ड सेकेन्ड थर्ड चाहिँ धेरै भएँ।
हजुर, प्रत्येकचोटि हुनुभयो,
फर्स्ट चाहिँ यो जम्मा जम्मी 6वटा 7वटा दोहोरी गीत प्रतियोगिता भयो होला अञ्चल स्तरीय चाहिँ, अञ्चल अञ्चल। त्यसपछि चाहिँ नारायण पाण्डे भन्ने मेरो साथी हुनुहुन्छ एकजना, बितिसक्नुभयो, उनको टोली जहिले पनि प्रथम हुन्थ्यो। सेकेन्ड चाहिँ नारायणी अञ्चल, पोखरा गण्डकी अञ्चल, यदि हामी कहिले उनीहरू कहिले हामी हुन्थ्यौँ।
मतलब सहपाठी जोडीकै कुरा हुन्थ्यो होइन एउटा।
जोडीको कुराहरू एउटा केटा एउटा केटी हुन्थ्यो। हाम्रो केटाले उताको केटीसँग गाउनु पर्ने, जस्तो मैले भनौँ न उताको विपक्षको केटीसँग गाउनु पर्ने, मेरो केटी उताको केटासँग गाउनु पर्ने, दुइटैको नम्बर जोडेर यसको रिजल्ट हुन्थ्यो। अहिले पनि त्यही चलन छ।
हजुर, पक्कै पनि। अब तपाईँ अलिकति लाइभ दोहोरी गाउने व्यक्तित्व हुनुहुन्छ होइन, अहिले गाउने चलन र पहिलाको चलनको बिचमा हामीले थोरै अहिले कुरा उठाउन खोजेका थियौँ, थोरै विषाक्त हुँदै गयो, जे पाए त्यही बोल्न थालियो पनि भनिएको छ होइन। मञ्चमा बोल्दाखेरि गायक गायिकाहरूले अलिकति संयमता अपनाउन छोडियो भन्ने पनि छ। तपाईँलाई चाहिँ के लाग्छ, यो दोहोरी यस्तै हो, बुझ्नेले नबुझ्या हुने कि?
प्रतियोगिता भनिसकेपछि हारजितको बढीको महत्त्व हुँदो रहेछ।
हजुर,
अब कसरी हराउने, कुन पोइन्टबाट कसरी उसलाई हराउने, म ऊभन्दा म कति अलि राम्रो गाउने, पोइन्टहरू कसरी ल्याउने भन्ने किसिमको कुरो हुँदो रहेछ प्रतियोगिता भनेपछि। त्यसैले गर्दाखेरि अब विपक्षलाई गिराएर बोल्ने, त्यस्तो यस्तो शब्दहरू प्रयोग गर्ने चलन आउँदो रहेछ प्रतियोगितामा। जस्तै हाम्रो पालामा कति अब रातभरि गाउँदाखेरि अब रातभरि दुई तिन रात पनि गाउँथ्यौँ हामीले।
त्यो बेला के सुरुमा त्यो गाउँठाउँको देवी देवतालाई भागेर त्यहाँका सिमे भूमे भन्छ नि, भूत प्रेतहरूलाई चाहिँ मनाएर त्यसरी गाउनु चलाउँथ्यो। अनि बिस्तारै परिचय गरेर, अनि परिचय गर्दै गएर चाहिँ आफ्नो जातहरू सोध्ने, वर्षहरू सोध्ने, अनि बिस्तारै माया प्रेमहरू लाउने कुरो हुन्थ्यो। अब अहिले प्रतियोगितामा के हुँदो रहेछ भने जब 5-6 टुक्का 10 फुट बढीमा 10 टुक्का दिया हुन्छन्, त्यसमा हारजितको गर्ने हुन्छ। अनि काहीँ चाहिँ तिमी त लामखुट्टे जस्तो भनिदिने, काहीँ चाहिँ तिमी त पशुपतिको बाँदर जस्तो भन्ने, त्यस्तो किसिमको चलन आयो। त्यस्तो चलन आएपछि त वास्तवमा त्यसो भन्ने त अर्कोलाई होच्याउने भन्ने बित्तिकै त राम्रो शब्द त भएन। त्यसरी सुरुवात भयो। बिचमा अलिकति विकृति भनौँ, त्यसलाई विकृति नै भन्नुपर्छ, सुरु भयो। अब आजकल चाहिँ त्यो विकृति अलिकति घटिया छ, बिचमा बढी थियो।
बिचमा बढी थियो है। यो त लोकदोहोरी गीतलाई त मौलिक संस्कृति हाम्रो सभ्यतासँग जोडिएको छ होइन, संस्कृति र सभ्यतासँग जोडिँदै आएको विषय हो। यसमा अलिकति होच्याउँदैमा राम्रो हुने भन्ने मान्यता किन घुस्या होला?
त्यही त प्रतियोगिताले गर्दाखेरि कसरी हराउनु त, उसलाई त हराउनु पऱ्यो आफूले जित्नलाई।
हराउने त कलाले होला नि।
एकदम एकदम हो।
हजुर, कलाले
त्यो महसुस भएर सुरुमा हामीले पनि गऱ्यौँ। सुरुमा अब त्यसलाई के भन्ने त, कसरी जित्ने त भन्छ हामीले विभिन्न पहिला पहिला त यो खेलकुदको सदस्य सचिव भन्थे, खेलकुद सदस्य सचिवको नाम के हो भनेर सोधिन्थ्यो। हाम्रो अधिराजको धीरेन्द्र चाहिँ खेलकुदको के छ यसरी सोधिन्थ्यो। त्यो त वास्तवमा क्विज कन्टेस्ट भयो नि, क्विज कन्टेस्ट होइन समाजै हो, तर गीत लयमा हुन्थ्यो।
समाज जस्तै हुन्थ्यो।
तर त्यो क्विज कन्टेस्ट थियो कि क्विज गर्नु हुँदो रहेछ दोहोरीमा।
के गर्नु पर्दो रहेछ?
दोहोरीमा त अब खास माया प्रेमको कुराहरू, सुख दुःखको कुराहरू गर्नुपर्ने रहेछ।
माया प्रेमकै कुरा है। तपाईँले आफ्नो लाइभ दोहोरीमा अथवा अन्य कुनै ठाउँमा दोहोरी गीत गाइरहँदाखेरि, माया प्रेमका कुराहरू गरिरहँदाखेरि आफैलाई मन परेको संवाद हुन्छ नि, दोहोरी संवाद सम्झन सक्नुहुन्छ?
त्यो चाहिँ मेरो स्मरण शक्ति अलिक कमजोर छ विषयमा चाहिँ।
आफैले गाइरहेको तर विपक्ष केटी साथीलाई भनौँ न गीत गाउँदैखेरि
मेरो चाहिँ के भने तुरुन्तै त्यही बेला बनाएर त्यही बेला गाउने भएको हुनाले के गर्ने
अहिले म्याडम मानौँ एकछिनको लागि म्याडम 20-22 वर्षको केटी हुनुहुन्छ, तपाईँ पनि 25-26 वर्षको केटा हुनुहुन्छ भन्ने एकछिन मानौँ। उहाँलाई अब दोहोरी शब्दबाट केही मायाजालमा पार्नको लागि तत्कालै केही भन्न सक्नुहुन्छ अहिले?
सकिन्छ।
ल न त के प्रयास अन्यथा नलिनु होला है, एउटा रमाइलो मात्र। मानव दोहोरीमा तपाईँ हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ र उहाँलाई तपाईँले कन्भिन्स गर्दै हुनुहुन्छ दोहोरी गीतबाट र मिठो मायाको शब्दद्वारा। मानव उहाँ विशेष सम्झिनुहोस् होला है, 20-22 वर्ष
ए मुकुन्द सेन टेलिभिजन होइन, टेटियो टिभीमा जता कलकलाउँदै देखियौ आज त स्याउले पलाइछ, नरौन निरे माया सुख कलाइछ।
टिभीमा। धन्यवाद तपाईँलाई धेरै धेरै। कलकलाउँदै देखिनु भयो अरे तपाईँ 20-22 वर्ष, अब 25-26 वर्षको हुनुहुन्छ भन्ने अनुमान गरेर तपाईँले फर्काउनु पऱ्यो भने कसरी फर्काउनुहुन्छ?
मलाई त्यस्तो आउँदैन नि।
सरले बनाइदिनुहोस् न त ल।
भयो भयो, यसलाई त्यो
ठिकै छ ल, रमाइलो भयो होइन। जस तपाईँ साथीसँगीसँग त सँगै गाउनुहुन्थ्यो होइन, विवाहको क्षण पनि हामीले सम्झ्यौँ अलिकति।
धेरै वर्ष भयो नि अब बिहा भएको पनि, अब कति भयो, 32-33 वर्ष भयो।
25 46 सालमा हो कि अलिक कति वर्ष अहिले
46 सालबाट अहिलेसम्म
33 वर्ष भयो।
अनि गाउनै छोड्यो, हिँड्नै छोड्यो, अब आफू त घरकै।
अलिकति श्रीमानको रूपमा एउटा व्यवहार हुन्छ घरमा होइन, अनि एउटा कलाकार फरक पाटो हुन्छ। उहाँलाई श्रीमानको रूपमा घरमा भोग्दाखेरि भनौँ न अथवा सँगै बस्दाखेरि उहाँका राम्रा पक्षहरू चाहिँ के देख्नुहुन्छ?
राम्रो त मेरो बुढाको सबै राम्रै लाग्छ मलाई भन्नुपर्दा।
अहिले नजिक भएर त्यसो भन्नुभएको हो कि?
होइन होइन
जस्तै के गुणहरू चाहिँ असाध्यै राम्रा उहाँका अलिकति पारिवारिक जीवनको लागि भन्ने केही छन्?
होइन, त्यस्तो केही छैन। अब गुनासो गर्नुपर्ने ठाउँै छैन, अब सबै राम्रो छ। अब बुढा घरमा बसिराख्यो भने त्यसै रमाइलो हुन्छ, यताउता गएर आउँदाखेरि अब नौलै जस्तो लाग्ने, झन् त्यसै लट्ठै परियो आफू त। त्यस्तो नराम्रो खासै छैन,
सबै राम्रो लाग्छ है।
सबै राम्रो।
अलिकति हुन्छ नि जस्तो मान्छेको हरेकको कमजोरी त भइहाल्छ होइन, सरको अझ यो गुण चाहिँ अझ अझ भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, उहाँ त्यसै त हिरो जस्तो मान्छे होइन, यति गुण अझ थपिएको भए झन् राम्रो हुन्थ्यो भन्ने के देख्नु भएको छ?
त्यस्तो छैन अब मलाई खै त्यस्तो लाग्दैन।
सरलाई के लाग्छ? यही प्रश्न सरलाई सोधेँ। अब जीवनसाथीको रूपमा देख्दाखेरि भोग्दाखेरि होइन,
अनि मलाई त अब उसलाई ल्याइसकेपछि मेरो जीवनको पाटो नै फरक भयो।
अब म दुःखै पाएको मान्छे हुँ, सम्पत्ति पनि थिएन, बच्चा बच्ची पाएको श्रीमती पनि अब डिभोर्स भइसकेको थियो, निकै दुःखै थियो मेरो। दुःखमा आएर 7 दिन राम्रै छ। अब यिनलाई मैले गर्न नसकेँ भने म आफैले भन्नुपर्दा अब सबै श्रीमतीहरूलाई पैसा कमाएर ल्याइदिए हुन्थ्यो, अलिक सुख पाउनु पायो, ठुलो घरमा बस्न पाए हुन्थ्यो, झपक्क सुन लाउनु पाए हुन्थ्यो भन्ने कल्पना होला। त्यो चाहिँ गर्न सकिनँ मैले। त्यो
व्यक्त गर्नुभयो कि गर्नु भएन कहिले? प्रत्यक्ष अप्रत्यक्ष
छैन छैन, उसले त्यस्तो व्यक्त गरेन कहिले पनि।
असन्तुष्ट कहिले हुनुभयो?
छैन छैन। ऊ कहिलेकाहीँ घरबाट मेरो बानी चाहिँ त्यही त हो नि, हिँड्ने बानी मान्ने भएपछि कहिले कतै जाम भनेपछि म बाटोबाट हिँड्दैन नि, घरमा थाहै हुँदैन थियो, कमसेकम थाहा दिए त गए त हुन्थ्यो नि। भात खान पस्किया भात पनि निक्ल्यो, कोही साथीले बोलाइदिएपछि हिँड्ने, अनि 3 दिन 4 दिनपछि आउने।
अहिले पछुतो लाग्छ लाग्दैन?
पस्तुल खासै लाग्दैन थियो, किनभने त्यो त्यही काममा लागेको थिएँ म। दोहोरी गीत गाउने मान्छे, रमाइलोमा हिँड्ने मान्छे, कतै हिँड्दा यता रमाइलो छ जाम भनेपछि हिँडिहालिन्थ्यो। त्यसरी नहिँडेको भए अहिले फेरि यो तपाईँले यसरी अन्तर्वार्ता लिने उसमा पनि पुग्ने थिएन होला।
पक्कै पनि एउटा ठुलो योगदान पुऱ्याउनु
त्यो खासै त्यस्तो चाहिँ छैन, तर यसलाई चाहिँ केही कष्ट भयो, दुःख दियो, त्यति सुख दिन सकेको छैन मैले।
त्यो महसुस
खुसी त प्रयत्न गरेको छु।
अलिकति अब मुकुन्द सेन टेलिभिजन हार्दिक सम्मान व्यक्त गर्छ तपाईँहरू जस्तो आदरणीय व्यक्तित्वहरूलाई खोज्दै हिँड्ने हाम्रो सामाजिक रूपान्तरणको अभियान पनि हो, जानकारी दिने एउटा उद्देश्य पनि हो। मैले थोरै कोट्याउन किन खोजेको भने नि, गीत सङ्गीतमा नेपालमा लाइरहने मान्छेहरूलाई आर्थिक उपार्जन हुने कुरा गाह्रो कुरा पनि हो, मुस्किल छ होइन, पैसा कमाउने कुरा गाह्रो छ।
त्यो हाम्रो पालोमा झन् छँदै थिएन। हाम्रो पालोमा त
तर गीत गाएर मात्र परिवार त चल्थेन, भात त टर्थेन होला।
त्यो बेला भनाइ पनि थियो, बुढापाकाले के भन्छ, गीत गाउने मान्छे दुःख पाउँछ भन्थे। गीत गाउनु गयो, अब रातभरि बसिन्थ्यो उतै, आएर त बिहान त सुत्नु पऱ्यो, के हामी त सुत्नु पऱ्यो। अरू के हुन्थ्यो नि, सबैको गोरु जोत्न गइसकेको हुन्थ्यो, सबैको बाँझो मारिसकेको हुन्थ्यो। गीत गाउने मान्छेको चाहिँ अल्छी, त्यो बाँझो मारे हुन्थ्यो, जे ढिलो हुन्थ्यो कि सबै कुरो, खेतीपाती सबै ढिलो हुने, जे पनि त्यस्तो हुन्थ्यो।
जस्तो तपाईँहरू लामो समयदेखि यो क्षेत्रमा एक हिसाबले रहरले लाग्नुभयो होला, तर योगदान पुग्यो राज्यलाई होइन, राज्यलाई योगदान पुग्यो, आर्थिक उपार्जन भएन। राज्यले ध्यान दिनुपर्ने त दिएको छैन नि यो क्षेत्रलाई।
होइन होइन, त्यो राष्ट्रप्रति मेरो त्यस्तो कुनै गुनासो छैन। किन छैन भने त्यो आफूमा हुनु पऱ्यो, आफूले गर्नु पऱ्यो सबै कुरो। राष्ट्रले सबैले दिएर त साध्य हुँदैन नि। राष्ट्रले गर्नुपर्ने चाहिँ जति सक्छ गरेको छ।
यो क्षेत्रलाई अझ गर्नुपर्ने के देख्नुहुन्छ?
अझ होइन गर्न त पर्थ्यो, सबै क्षेत्रमा गर्नुपर्ने छ। राज्यले कति ठाउँ हेर्नु र एकदम सबै हो।
देश कमजोर भएपछि सबै क्षेत्र कमजोर हुन्छ है, सकारात्मक रूपमै लिनुहुन्छ।
म सकारात्मक, राज्यले गरेन, राज्यले केही गरेको छैन भन्ने चाहिँ म भन्दिनँ। त्यसमा आफ्नो पनि दायित्व हुन्छ नि त। आफूले राष्ट्रलाई कति गरियो त्यसपछि बल्ल राष्ट्रसँग सोख खोज्ने हो। मैले त भने तपाईँले अब योगदान
राष्ट्रले मलाई के गर्यो भन्दा पनि मैले राष्ट्रको लागि के गरेँ, बडा महत्त्वपूर्ण कुरा उठाउँदै हुनुहुन्छ है। आफ्नो जीवनको लामो अनुभवले तपाईँलाई यो सिकायो भन्नुहुन्छ।
त्यही एकदमै।
अब फेरि पनि हामी एउटा अलिकति रमाइलो वातावरणतिर जाउँ। तपाईँले आफै सङ्कलन गरेर गाउनुभएको अर्को गीत जो रेकर्ड भइसकेको छ, त्यो गीत गुनगुनाउँ।
यो आजभन्दा 30-31 वर्ष पहिलाको गीत हो।
हुन्छ।
त्यो बेला यो निकै मेलापातहरूमा हाट बजारमा निकै चलेको गीत हो र धेरैले मन पराइदिनु भएको। हे बाँचुन्जेल हाँसिन्छ नाचिन्छ, हाँसिन्छ नाचिन्छ, कसलाई के थाहा कतिन्जेल बाँचिन्छ, सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। हाँसिन्छ नाचिन्छ, हाँसिन्छ नाचिन्छ, कसलाई के थाहा कतिन्जेल बाँचिन्छ, सलल बग्यो गण्डकी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। धन्यवाद।
दुवैजनाले गाउँदा झन् मिठो सुनिँदो रहेछ। म्याडमको स्वर पनि मिठो रहेछ, तपाईँ अलि लाज मान्नु, अभ्यास भएन, त्यो भएर पनि अप्ठ्यारो मान्नुभयो।
गाउने उनै छैन यत्रो वर्ष।
अलिकति सर, जस्तो हामीले अलिकति थोरै जान्न चाहेको कुरा छ नि, जस्तो पछिल्लो समयमा लोकदोहोरी जस्तो हुनुपर्ने भयो त्यस्तो अलि हुन सकिरहेको छैन, कतै व्यवधानहरू आइरहेछ, विकृतिहरू आइरहेछ भन्ने सवालमा नयाँ पिँढीलाई तपाईँको सुझाव के रहन्छ?
यो गाउनेहरूको आफ्नो नेचर पनि भर पर्ने रहेछ, उसको आफ्नो चरित्र, ऊ कुन ब्याकग्राउन्डबाट आयो, कुन संस्कार सिकेर आयो, त्यसमा पनि भर पर्ने कुरा हुँदछ होइन। वास्तवमा गीत गाउन आउने सर्जक भाइ बहिनीहरूलाई मेरो चाहिँ के सुझाव छ भने, नयाँ सृजना गर्दाखेरि, नयाँ शब्दहरू आफूले संयोजन गर्दाखेरि एकपल्ट त्यो शब्द कुन चाहिँ शब्द संयोजन गरिरहेको छु भनेर एकपल्ट शब्द लिइसकेपछि हेरेर यो शब्दले कतै कुनै समाजलाई, कुनै संस्कारलाई, कुनै संस्कृतिलाई कतै छुन्छ कि, कतै नराम्रो हुन्छ कि, अथवा यो भाका मैले जुन भाका सिर्जना गरेँ यो भाका पहिला पहिला कुनै भाकासँग मिलेको छ कि, अब पुरानो पुरानो गीतहरू जसमा गाइसकेको भाकाहरूसँग कतिलाई थाहा हुँदैन नि, एकपल्ट आफूभन्दा सिनियर दाइहरूसँग, सिनियर अग्रजहरूसँग सोधेर गर्दा राम्रो हुन्छ। र सकेसम्म अब हामी चाहिँ त अब लोकसङ्गीतमा आइयो, दोहोरीमा त आइयो, हामीले सङ्गीतको विषय केही सिकिएन, नसिकिन हामी त एउटा भन्छ नि भैँफुट्टा झाँक्री भनेर, भैँफुट्टा झाँक्री भनेको यार भाइलाई थाहा छैन कस्तो भने आज राति निदा आयो, भोलिपल्ट त्यो सपनामा मलाई मन्त्र दियो अथवा मलाई वन झाँक्री लिएर गएको, यस्तो पनि झाँक्री हुन्थ्यो कि गुरु नै बिना गुरुको झाँक्रीहरू आउँथे, त्यस्तो भैँफुट्टा झाँक्री त्यस्तो हामी गायक चाहिँ हामी त बिना रोदीकै संस्कारले सारेगममा नसिकेकन गाइयो।
देव उत्रे भनेर अनि भन्थे।
तर अब आउँदाखेरि त्यो सबै सङ्गीतको विद्याहरू सिकेर आउँदा राम्रो हुन्छ।
मैले पक्कै पनि मैले यो कुरा किन उठाउन चाहेँ भने तपाईँहरूको संस्थापक अध्यक्ष हुनुभएको संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल छ, त्यसले केही समय अगाडि मात्र, म नाम लिन चाहिनँ है, मर्यादालाई ख्याल गर्दै, केही गायकको कुनै गीतलाई प्रतिबन्ध गर्नुपर्ने बाध्यता आयो। तपाईँलाई पनि स्मरण छ, हामी नाम लिन चाहेनौँ होइन, मिडिया मार्फत।
होइन, त्यो हाम्रो सल्लाह हो, मलाई पनि सोधेको भयो भने
त्यस्तो प्रतिबन्धै लाउनु पर्ने बाध्यात्मक अवस्थामा लोकदोहोरीलाई किन पुर्याइरहेको छ नयाँ पिँढीले, मैले जान्न खोजेको त्यो चाहिँ।
त्यही तपाईँले यो प्रश्न मैले बिचमा भनेको थिएँ अघि, मान्छेको संस्कार कुन संस्कारबाट आयो, चरित्र पनि गर्दो रहेछ।
हजुर हजुर।
अब ठट्याउलो किसिमको स्वभाव छ भने मान्छेले त्यसले गीत पनि ठट्याउलो किसिमको आउँछ अलि।
तर मिडियाको क्षेत्रबाट प्रसारण भइसके पछाडि त आम मानिसहरूलाई सभ्यता संस्कृतिमा त असर पुग्छ नि होइन,
उसले जसले त्यो गीत निकाल्यो त्यो पक्कै पनि उसले अब यो पाठ सिकिसकेको छ, पक्कै सिकेको छ, महसुस हुन्छ।
भन्ने महसुस गर्नुहुन्छ। र अन्य व्यक्ति जो सिक्न जरुरी छ होइन, तपाईँले सङ्केत गर्न खोज्नु भएको जुन व्यक्ति हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँले मात्र होइन कि अन्य गायकहरूले पनि त्यस्तो गरिरहनु भएको छ।
अन्यहरूले पनि सिक्छन् यो पाठ, जरुरी छ।
त्यसैले हामीले नाम नलिकन उहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। तपाईँले पनि एउटा संस्थापक अध्यक्ष हुनुको नाताले आग्रह गर्न चाहनुहुन्छ।
त्यो आग्रह हो।
तपाईँले संस्था स्थापना गर्दा जो 57को हाराहारी 57 सालमा गर्नुभयो होइन, त्यति बेला यो संस्था बनाउनु पर्छ भन्ने सोच कसरी आयो, के सोचले स्थापना गर्नुभयो, त्यति बेलाको उद्देश्य चाहिँ के थियो?
57 सालमा नेपालमा देशमा बहुदल आइसकेको थियो।
हजुर, त्यो त धेरै पछि, बहुदलको त धेरै पछि भयो, 46 47 भन्दा एक दशकै भइसक्यो
सबै पक्षका मान्छेहरूले आफ्नो सङ्गठन खोलेका थिए। जब कि अब कपाल काट्नेले नाई सङ्गठन खोलेका थिए, मजदुर सङ्गठनहरू थिए, विभिन्न विभिन्न भनौँ सबैले आफ्नो सङ्गठन खोलेका थिए। पनि हामी दोहोरी गाउने मान्छेहरूले पनि एउटा, हामी त झन् दोहोरी गाएर हिँडेका छौँ, झन् दुःख पाएका छौँ। हाम्रो कतिपय कति साथीहरू मर्दाखेरि कातरसम्म किन्न नसक्ने स्थिति आएर चन्दा उठाएर पनि भएको गर्छ भने हामी दोहोरी गाउनेहरू अलि धेरै जम्मा हुँदैछौँ, एउटा सङ्गठन खोलौँ भनेर। त्यो बेला लोक पनि होइन, अझ राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान भन्ने खोले हो पहिला, दोहोरी गीत मात्रै गाउने मान्छेहरूको सङ्गठन खोलौँ भनेर अरुण खोलामा त्यो बेला लोकबहादुर छेत्रीको स्मृतिमा एउटा दोहोरी गीत प्रतियोगिता हुन्थ्यो सधैँ, 3-4 वर्ष त्यो बेला हामी जम्मा भएर खोल्नुपर्छ भनेर त्यहाँ खोलिएको।
सुरुमा। ए, उद्देश्य चाहिँ अब जो सङ्गठन बनाऊ, एकजुट भएर जाउँ।
उद्देश्य चाहिँ सङ्गठन एकीकृत हौँ, एक अर्कामा परेको दुःखहरूमा सहभागी हौँ, सबैले दुःख साटौँ भन्ने किसिमले खोलिएको हो।
म्याडमतिर जाउँ अब अलिकति। यो कलाकारहरूको जीवन नेपालमा त्यति सुखी छैन भन्छन् होइन, यसो हेर्दा पनि अब आर्थिक हिसाबले सुखी देखिँदैन होइन, प्रचारको हिसाबले, चिन्ने हिसाबले, सम्मानको हिसाबले जति भए पनि आर्थिक हिसाबले त्यति देखिँदैन। त्यो समस्या घरमा कतिको देखा पर्यो तपाईँको, के कस्तो महसुस गर्नुभयो घरमा? जस्तो कलाकार बनेर सर त हिँड्नुहुन्छ बाहिर बाहिर, तपाईँलाई के के समस्याहरू आइपऱ्यो? जस्तो छोराछोरी हुर्काउने कुरा, घर व्यवहार धान्ने कुरा आदि आदि कुरामा सम्झनुहोस् न।
समस्या त छोराछोरी त अब सानो छोराछोरी 5वटा छोराछोरी हुर्काउन त गाह्रै भयो, मलाई समस्या नै पर्यो।
अब सर यताउता जाँदाखेरि जाने आउँदाखेरि पाहुना लिएर आउनुहुन्थ्यो क्या अलि धेरै।
ए हजुर, सँगै हिँड्ने भइसक्यो पछाडि होइन,
त्यतिखेर अनि अब काठमाडौँबाट पोखरा जाँदैछ भन्यो, बाटोमा पर्ने घर, त्यही बाटोमा ल हामी यतिजना आउँदैछौँ है खाना पकाएर राख्नु भनेपछि अब पकाएर राख्नु पर्थ्यो। अब गाह्रो त अब त्यतिखेर अब हामी त
सत्कारमा जति आनन्द आउँथ्यो तर समस्याले किन छोराछोरी हुर्काउनु पर्ने।
समस्या चाहिँ अलि पर्थ्यो बाबु त्यतिखेर भए पनि अब मैले खासै त्यस्तो समस्या चाहिँ देखाएन, देखाउन त सरलाई है
हजुर, नदेखाए पनि मनमा नै भए पनि कहिलेकाहीँ या कति हिँडिरह भन्ने भयो कि भएन,
मनमा नै अब कहिलेकाहीँ त कति धेरै पाहुना ल्याए एक्लै आउनु भयो नि हुन्थ्यो, एक दुईजना भयो नि हुन्थ्यो, कहिले त 25-26 जना नि ल्याइदिनु हुन्थ्यो कि। त्यतिखेर चाहिँ अलि गाह्रो पर्थ्यो। नत्र रमाइलो त फेरि आएर दुई चारवटा गीत गाइदिने बित्तिकै त्यो गीत के अरे गीतले गर्दाखेरि जम्मै समस्याहरू हल हुन्थ्यो मेरो, फेरि हराउँथ्यो सबै बिर्सिन्थ्यो।
दुःख भुले जस्तो हुन्थ्यो है, किनकि राष्ट्रिय व्यक्तित्वहरू आउनुहुन्थ्यो होइन, उहाँ सरसँगै
हजुर, आएर कोठामा बसेर आँगनमा बसेर रमाइलो गरेर गाइदिने नाचिदिने पाएपछि त मलाई त त्यो दुःखहरू त सबै हराउँथ्यो क्या मेरो।
रमाइलो पनि हुन्थ्यो,
हजुर, रमाइलो लाग्थ्यो। अनि रमाइलो गरेर हिँड्नु भएको छ। अब बुढाको अब गीतहरू सुन्न पाउँदाखेरि मलाई चाहिँ खुसी लाग्थ्यो बाबु, आनन्द लाग्थ्यो।
आनन्द लाग्थ्यो है, दुःखसँगै पनि आनन्द लिनुहुन्थ्यो।
हजुर,
जस्तो सरले अब यत्रो घरमा चाहिँ म्याडमलाई अलिक गाह्रो छ, बच्चा बच्ची हुर्काउनु पऱ्यो, घर परिवार धान्नु पऱ्यो, मैले धेरै पाहुना लैदिएर जान चाहिँ हुन्न है भन्ने महसुस भएन कहिले?
महसुस हुँदा हुँदा पनि बाध्यता हो नि त, साथीहरू कसलाई छोड्ने कसलाई बाटोमा पर्ने, ए आज अमर दाइका भएको छ नि भनेपछि बाटो पर्छ।
बाध्यता, साथीहरू आउँछ यति आऊ यति नआऊ भन्नु भएन है, हुन्न हुन्न,
फेरि म त पहिला विमल नगर हो नि त घर हुन भन्ने कुरो भएन, जे त पर्छ जस्तो। फेरि चाहिँ मेरो कोही पनि यिनलाई मैले के भन्थेँ पनि दुःखमा बढी रहनुपर्छ, हामी दुःख पाउने मान्छे हो, रमाउनुपर्छ, दुःखमा आत्तिनुहुन्न।
दुःखमा रमाउनुपर्छ, सिक्नुपर्छ,
जे छ मेरो पाहुनाहरू त्यस्तो आउँदैनन्, जे छ त्यसैमा रमाउँछन् पाहुनाहरू पनि। काहीँ बढी खोज्न पऱ्यो, मासु कहाँ पाउने होइन, घरमा गुन्द्रुक छ गुन्द्रुक पकाउने, जे छ त्यसैमा दिएपछि हुन्छ भन्थेँ मैले। उनले पनि त्यसैमा सिकिन् उसले। वास्तवमा भन्नुपर्दा अब यिनी दुःखसँग यिनी त्यति डराइनन्,
हिम्मत। कहिलेकाहीँ खटपट भयो कि भएन तपाईँहरूको बिचमा यही कारणले?
खासै त्यस्तो सम्झना छैन खटपट भएको,
कहिले सरले गाली गर्नुभएको सम्झाउनुहुन्छ?
गाली त मलाई गर्नु भएन सरले, मलाई गाली चाहिँ गर्नु अब माया मात्रै भन्दाखेरि नि अब सँगै अब बस्नु त्यतिखेर त घरमा महिनामा
माया मात्र गरिरहनु भयो है
कम बस्थे
4-5 दिन बस्नुभयो होला, अरू पुरै दिन 25 दिन त बाहिरै।
हरेक महिना?
हजुर, बाहिरै हो,
प्रायः बाहिर।
त्यो भएको हुनाले त खटपट हुने सम्भावनै भएन।
सम्भवै नहुने के। अब आयो, अब आउने बित्तिकै गाली गर्ने कुरो नि भएन।
भएन,
2-4 दिन बस्नुभयो त केही 2-4 शब्द त भन्न पाउँथ्यो नि। आज आउनुभयो, अब कहिले त उतिखेरै फर्किहाल्ने, बस्दै नबस्ने, कहिले चाहिँ 1-2 रात बस्नुहुन्थ्यो। त्यस्तो गाली गर्ने मौकै पाएन बाबु।
मौका पाएको भए गर्नुहुन्थ्यो।
खै अलि लामो समयसम्म बस्नुभयो त अब यसरी किन धेरै पाहुना ल्याउने त भन्न भ्याउँथ्यो होला नि। कहिले त त्यो 20-25 जना लिएर आउने, अब खाना खाने बित्तिकै जुठै हात भाग्ने, अनि
सबै आफ्नो काम त आफूले गर्नु पर्यो।
त्यही त नि, आफैले गर्नु पर्यो।
अहिले लकडाउनमा 2 वर्ष भयो सँगै बसेको, तर त्यति गाली गर्ने
अब त बुढेसकाल लाएर हो कि
अनि बुढेसकाल बोल्न सक्छ क्या रे
छैन हाम्रो त अब यो रोधी बसेरै हुर्किएको मान्छे भएर होला, त्यस्तो गीत गाएर हिँड्दाखेरि त्यस्तो मनमा नराम्रो चाहिँ लागेन मलाई।
तपाईँहरूले? हजुर, त्यस्तो
रमाइलै भएर रमाइलैसँग बिताउनु भएको बुढाले पनि भन्ने भएको थियो मलाई।
ए खुसी लाग्यो है। तर अन्य समुदायमा तपाईँहरूको जातीय समुदायभन्दा अन्य समुदायमा चाहिँ छोरा मान्छे धेरै हिँडिरहे बाहिर भने पनि एउटा हुन्छ नि शङ्का जस्तो पनि गर्ने, अलिकति बाहिर बाहिर लिएर पो हिँड्यो कि भन्ने पनि हुन्छ। तपाईँहरूको समुदायमा के हुन्छ, तपाईँहरूको बिचमा के हुन्छ?
होइन बाबु, हाम्रो त्यस्तो हुँदैन। हाम्रो त
साह्रै होइन, त्यस्तो हुँदैन, साह्रै गऱ्यो भने त अब त्यो सँग त भइहाल्छ होला, त्यति साह्रै त गरिनँ होला मैले।
ल्याए पनि ठिकै छ भन्ने हुन्छ कि अर्को लिएर आउनुहुन्छ कि भन्ने झसङ झसङ भयो कि भएन कहिले?
त्यो त मलाई कन्फर्म थियो, घरमा ल्याउनु भनेको थिएँ मैले।
मैले नि भन्थ्यो घरमा चाहिँ नल्याउनु, बाहिर चाहिँ अब हिँड्न पाइयो नि, पाइयो, ठट्टा गर्ने अब बानी, अब गीतमा पनि ठट्टै हुन्छ, अब बोलीमा पनि ठट्टै हुन्छ।
बाहिर साथी जेसुकै होस् होइन, तर गीत गाउने हिँड्ने कुरा तर घरमा ल्याउन पाइएन।
ल्याउनु पाइएन पनि भनेन। अब 5वटा 5वटा बच्चा भएपछि आउने पनि आउँदैन जस्तो लाग्थ्यो।
अलिकति ओहो
दुईवटा नानी तिनवटा बाबु थियो। मलाई त्यो बच्चा बच्ची हेरेर मेरो चित्त बुझ्थ्यो बाबु।
चित्त बुझ्थ्यो है, यस्तै रहेछ संसार।
हजुर, ल्याएछ भने नि मेरो भाग्यले पारेछ त नि ल भनेर बस्छु म भनेर मेरो मनले चाहिँ त्यो भन्थ्यो बाबु।
ए मैले किन सोधेको भने नि सरप्रति आशंका गरेर होइन कि समुदाय बिचमा पनि बहुविवाहको चलन अलि बढी तपाईँहरूको गुरुङ मगर समुदायमा भएको कारणले गर्दा यस्ता अन्यथा शङ्का गर्न खोजे होइन कि जस्तो रमाइलोको हिसाबले अलिकति अमर सरसित आएँ म होइन। थोरै पारिवारिक जीवनलाई अझ मिठासपूर्ण बनाउन सकिन्छ भन्ने आधारहरू चाहिँ के के देख्नुभयो तपाईँले यो लामो समय जीवन बिताइरहँदाखेरि?
अब परिवारलाई मिठासपूर्ण बनाउन त मुख्य कुरो त घरमा
जस्तो आफूले गर्न भ्याएका या नगरेका
श्रीमतीलाई के कुरामा अप्ठ्यारो परिरहेछ र के गर्दा खुसी हुन्छ ऊ, मैले के गरिदिनुपर्छ भन्ने चाहिँ आफूले ज्ञान लिनुपर्ने हुन्छ,
श्रीमानले पनि र श्रीमतीले पनि
एकदमै लिनुपर्छ। जस्तै म अब उसले परे उसलाई गाह्रो भयो, म कपडा उसको कपडा पनि धोइदिन्छु, कहिले भाँडा पनि माझिदिन्छु, यी कुराहरू पनि पकाउँछु।
धुनुहुन्छ है, खाना पनि पकाउनुहुन्छ,
पकाउनुहुन्छ।
सहयोग गर्नुहुन्छ, यस
यसो कुरा त्यो ख्याल गर्नुपर्ने हुन्छ। र भाषा चाहिँ नम्र हुनुपर्छ, मिठास हुनुपर्छ।
मिठास
जति रिसाए पनि अब नरिसाइदिएपछि त्यो कुल भइहाल्छ, एकदम शान्त भइहाल्छ।
एकछिनपछि शान्त, अरू
अब त्यही हो। अब अरू त अब आवश्यकता सबै कुराहरू त परिपूर्ण गर्न सकिँदैन। मैले उसलाई एक कुरा सिकाएँ, आत्तिनु हुँदैन, कहिले पनि मातिनु हुँदैन र आफूले कहिले पनि कसैको आश गर्नुहुन्न, सकेसम्म दिनु पाए राम्रो हो भन्ने। र दुःखलाई सहज रूपमा लिनुपर्छ र जे समस्या आउँछ त्यसलाई सहज रूपले लिने स्वीकार्नुपर्छ भन्ने पनि मैले भन्थेँ बेला बेलामा र उसलाई त्यो स्वीकारेको छ उसले।
चुनौती स्वीकार गर्नु।
त्यसले गर्दा हाम्रो जिन्दगी अहिलेसम्म राम्रो छ। अब त के नै हुन्छ र, झन् राम्रै होला।
तपाईँ लास्ट राष्ट्रिय लोकदोहोरीको क्षेत्रमा लागिरहँदाखेरि एउटा पाटो फरक थियो होइन, राष्ट्रिय मुद्दा लिएर हिँडिराख्नु भएको थियो, भले त्यसमा मनोरञ्जन थियो होइन, त्यो कारणले गर्दा मैले श्रीमानको रूपमा जति भूमिका खेल्न पर्थ्यो यो कुरा चाहिँ मैले नसकेकै हो भन्ने केही महसुस हुन्छ अहिले?
होइन, त्यो त भनिहालेँ।
जस्तै
मैले अघि पनि भने, अब सबै महिलाहरूमा के हुन्छ भने प्रायः के हुन्छ भने अलिकति घर गहना गाउँ जोड्न पाए हुन्थ्यो, अब आफ्नो छुट्टै एउटा राम्रो घर भए हुन्थ्यो, अब यताउता हिँड्दाखेरि राम्रो राम्रो कपडा लाउनु पाए हुन्थ्यो भन्ने हुन्छ। त्यो कुरा चाहिँ मैले दिन सकिनँ।
त्यसमा अलिअलि अप्ठ्यारो,
अलिअलि पश्चाताप भन्दा पनि अब उसले सहज स्वीकार्ने भएको हुनाले, सहज रूपले लिनुभएको हुनाले त्यो चाहिँ आफूलाई चाहिँ पश्चाताप लाग्छ, त्यो गर्न सकिनँ भनेर। र कुरा कोट्यो अघि नै उनले भने चाहिँ जति ऊ मप्रति इमान्दार रह्यो, म त्यति इमान्दार हुन सकिनँ कि भन्ने कहिलेकाहीँ खड्किन्छ। किनभने अब गीत गाएर हिँड्ने चलन, आफू त प्रायः 25 दिन नै बाहिर हुन्थेँ, कहिले त 3-4 महिनै बाहिर हुन्थ्यो। त्यो हिँड्दाखेरि मैले घरतिर अलिक कम सम्झेँ कि
परिवारप्रति जति जिम्मेवार हुनुपर्थ्यो भ्याइएन वा सकिएन, तपाईँलाई पनि त्यस्तै महसुस हुन्छ सर?
त्यति भइनँ कि सकिएन कि भन्ने चाहिँ कहिले।
जति जिम्मेवार जति वफादार परिवारप्रति हुनुपर्थ्यो त्यति भ्याउनु भएन भन्ने लाग्छ?
त्यही हो बाबु, अलि त्यो समयमा नआउँदाखेरि चाहिँ छिटै आइदिनु भयो हुन्थ्यो। बच्चा बच्चीले नि सोध्ने, खै त नि बा कति बेला आउनुहुन्छ, कति दिनमा आउनुहुन्छ, चाडबाड नजिकिँदै आउँदाखेरि सोध्थ्यो बच्चाहरूले, अनि चाँडै आइदिनु भयो हुन्थ्यो। अब पहिला पहिला त फोन पनि थिएन, अहिले पो फोनको ऊ छ र कहिले आउनुहुन्छ, कति दिन बस्नुहुन्छ भन्न पाइन्थ्यो र त्यतिखेर त पाइएन, न्यास्रो लाग्थ्यो।
न्यास्रो पनि लाग्थ्यो,
फेरि कहिले कस्तो चाहिँ फेरि त्यही बाटो हिँड्दाखेरि पनि पख्न नभ्याउने, नभ्याउँदाखेरि हजुर अब बसको झ्यालबाट हात हल्लाउनु नि अलिकति घर चाहिँ अलि माथि थियो, नदेखिने थियो के अरे।
उस्तै पऱ्यो बसको झ्यालबाट हात हल्लाएर पनि हिँड्नुपर्ने अवस्था आउँथ्यो होला,
अनि बजारको त्यो अलि तल रोडको साथीभाइहरूसँग ल आज त तिमीलाई तिम्रो बुढाले यता गएछ भनिदेऊ है भनेर जानुभएछ भनेपछि हुन्छ, सूचना छोड्नुहुन्थ्यो, ए भनेर बस्थ्यो।
सूचना त छोड्नुहुन्थ्यो।
त्यतिखेर चाहिँ पख्नु भयो नि हुन्थ्यो नि, एकैछिन भए पनि घरमा जस्तो लाग्थ्यो। अरू चाहिँ
तर अब एउटा यो पारिवारिक कुरा भयो, पारिवारिक कुरालाई छोडेर उहाँले अब एउटा राष्ट्रिय क्षेत्र रोज्नुभयो, लोकदोहोरीको क्षेत्र, र उहाँ देशैभरि जो लोकगीत चाहने, दोहोरी गीतहरू मन पराउने हुनुहुन्छ उहाँहरूको बिचमा परिचित हुनुहुन्छ धेरै जसो पुरानो लोकदोहोरीको क्षेत्रमा होइन, नयाँ पिँढीले कमले चिने पनि धेरैले पुरानाहरूले चिन्नुहुन्छ। त्यो आफ्नो श्रीमानलाई धेरैले चिन्दा एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा चिन्दा चाहिँ कस्तो हुन्छ?
मलाई खुसी लाग्छ बाबु, बेसरी खुसी लाग्छ मलाई। अब धेरै ठुलो ठुलो मान्छेहरूको नजिकमा छ, साथमा छ मेरो बुढा, चिनिनु भएको छ भनेर मलाई चाहिँ खुसी लाग्छ बाबु।
आनन्द महसुस हुन्छ है?
हजुर, एकदम आनन्द।
भले समस्यामा डुबे पनि, समस्याभित्र परिवार रहे पनि आफ्नो श्रीमान एउटा समस्याको बिचबाट एउटा कमलको फुल जस्तो, हिलोको कमलको फुल जस्तो राष्ट्रिय सुगन्ध लिएर निस्कँदा आनन्द लाग्छ,
त्यतिखेर अब मैले पनि सहेर बसेँ, उहाँले पनि त्यही विषयमा अब हिँड्नुभयो। अहिले चाहिँ अब यसरी मिडियामा नामहरू सुन्दाखेरि आफू पनि बोल्न पाउँदा मलाई बेसरी खुसी लाग्छ।
खुसी लाग्छ है। अलिकति एउटा थोरै आदान प्रदान जस्तो गरौँ है। सरले चाहिँ मिल्यो कि मिलेन भनिदिनु होला है। सरलाई मनपर्ने आफू बाहेक अर्को लोकदोहोरी गायक को हुनुहुन्छ?
राजु परियार नै होला,
राजु परियार हो या होइन भन्नु है?
ए
राजु परियार मनपर्छ है। गायिका को मनपर्छ?
शर्मिलाको होला।
हो या होइन जे हो त्यो भन्नुहोस् है, होइन भने अर्को नाम लिन सक्नुहुन्छ।
मनपर्छ, मनपर्छ।
शर्मिलाको है, शर्मिला गुरुङको भन्नुभयो। अनि उहाँलाई मनपर्ने एकदम आफ्नो बाहेक अरूको गीत कुन मनपर्छ? लोकगीत भनौँ न। सरले एकदमै गुनगुनाइरहन चाहने गीत चाहिँ कुन हो? ल आफ्नै भए पनि हुन्छ।
गुनगुनाउन त अब आफ्नै गुनगुनाउनुहुन्छ के अरे प्रायः।
कुन गीत गुनगुनाउनुहुन्छ?
सर उतिखेर बनाउने भएर अब जतिखेर अब यही नै भन्ने चाहिँ यकिन चाहिँ हुँदैन बाबु, छैन।
छैन, जस प्राय।
हजुर,
म्याडमको उत्तरमा के भन्न चाहनुहुन्छ?
होइन, ठिक छ, उनको जुन अनुमान हो एकदम ठिक।
हजुर, घरमा आइसके पछाडि यो चाहिँ खाना बनाइदियो आज भनेर धेरै जसो भनिरहने मन पराउने खाना चाहिँ कुन हो?
मन पराउने खाना त धेरै मन पराउने त भुटेको भात होला नि। बिहान पकायो भने दिउँसो पनि भुट्दै भन्नुहुन्छ के अरे, फ्राई राइस।
आजकल राइस फ्राई भन्छ नि के अरे,
भोटेको चाहिँ मनपर्छ।
मनपर्छ है।
बिहान पकाएको भातलाई अब दिउँसो भनौँ न 10-11 बजेपछि भुट्देऊ न भन्नुहुन्छ क्या, त्यो त्यही होला मनपर्ने त।
जस नेताहरू राजनीतिप्रति कतिको चासो राख्नुहुन्छ? राजनीतिक समाचारप्रति, नेताहरूप्रति, देशको राजनीतिप्रति कतिको चासो राख्नुहुन्छ सरले?
एकदम चासो लिनुहुन्छ।
अब त्यही प्रश्न म्याडमको सवालमा तपाईँले भनिदिनुहोस् न त ल, उहाँलाई मनपर्ने गायक तपाईँ बाहेक को हुनुहुन्छ?
खै उसले राजु परियारको नामले पक्कै पनि राजु परियारको गीत
हजुरलाई दुइटैलाई एउटै त नहुनु पर्ने।
त्यो यसो ऊ प्रायः आइरहन्छ।
हजुर, यहाँ हुनुहुन्छ।
मेरो चेला पनि भयो, उसको स्वरमा एक किसिमको जादु पनि छ लोकगीतको।
ए हजुर,
अहिलेको यतिखेर केटाहरूमा उही छ।
स्वर शब्द मनपर्छ मलाई बेसी।
त्यसमा त शङ्कै भएन होइन। अनि अब अन्य कुराहरू केही म्याडमको बारेमा रुचि, विशेष खालको रुचिको बारेमा के भन्न चाहनुहुन्छ भने?
खासै रुचि त्यस्तो खासै उनको रुचि छैन।
तपाईँलाई नजिक देख्न पाए हुन्छ कि कस्तो?
त्यो त अब कुन चाहिँ श्रीमतीलाई श्रीमान नजिक नदेख्नु भन्ने हुन्छ र?
म्याडम त्यस्तै हो कुरा?
हजुर एकदम हो,
हजुर भन्नु
कुनै पनि श्रीमती श्रीमान त नजिक होस् भन्ने त चाहिएको छ नि, त्यो चाहेको होला पक्कै पनि। अब उनको खासै त्यस्तो किसिमको चोइस त्यस्तो छैन, जे छ त्यसैमा रमाउने खालको।
त्यस्तो खासै छैन। जस हामी थोरै सानो मात्र संवाद गर्न चाहेको। अब अलिकति हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ पनि छौँ। फेरि एउटा गीत सुन्न चाह्यौँ तपाईँको सङ्कलनमा भनौँ न,
मेरो सङ्कलनमा अहिले त त्यो गीत अर्को भाइ बहिनीले गाएका छन्, प्रिया श्रेष्ठ र गणेश गुरुङ भन्नेले गाएका छन्। रि के भन्छ र अहिले त रिमिक्स गरेको छ। त्यो चाहिँ मैले शिला आले, म र स्वरूप पराजुली भन्ने अहिले गैँडाकोटको नानी हुन्थे, अन्त कमल पराजुली भन्नेको बहिनी, उनी हामीले तिनजनाले गाएको थियौँ एक चरण। त्यो पनि भयो 15-16 वर्ष भयो त्यो गीत निक्लेको,
सुनाउनुहोस् न।
बढी भयो होला।
बढी भयो। हे म त हजुर तनुगे ठिटो कसैसँग बोल्दिन नमिठो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा, तनुगे ठिटो कसैसँग बोल्दिन नमिठो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। दर्शकहरूलाई त अलिक कन्फ्युज होला, म नवलपुर छु अहिले, तनु किन भन्यो भनेर। म तनु हुँदाखेरि बनाएको गीत हो र शब्द त्यही
पहाड घर तनहुँ भयो,
भएर मैले त्यही शब्दलाई अहिले प्रयोग गरेँ। तर म अहिले चाहिँ नवलपुरको बासिन्दा भएको छु।
गैँडाकोटमा हुनुहुन्छ, नवलपुर क्षेत्रको। अमर विरही गुरुङज्यू, तपाईँ एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ यो समाजको। अन्त्यमा मुकुन्द सेन टेलिभिजन हेरेर बस्नुभएका हाम्रा दर्शक महानुभावहरूलाई अब अलिकति विशेष गरी लोकदोहोरीलाई कस्तो बनाउनुपर्छ त्यो सहित सन्देश दिनको लागि म आग्रह गर्न चाहन्छु।
सबैलाई नमस्कार। मुकुन्द सेन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म अमर विरही गुरुङको फेरि एकपल्ट नमस्कार यहाँहरूलाई। यहाँहरूले लोक संस्कृतिलाई जति मन पराइदिनु भएको छ, यहाँहरू सबैको कारणले लोकसङ्गीत यो स्थानमा आइपुगेको छ। र लोकसङ्गीतका विभिन्न पाटाहरूमा राम्रा नराम्रा पक्षहरू समाज विकासको क्रममा समाजको विकास सँगसँगै राम्रा नराम्रा पक्षहरू आउँदो रहेछन्। लोकसङ्गीत पनि राम्रा नराम्रा सबै पक्षहरू आएका छन्। राम्रा राम्रालाई सहज रूपले स्वीकारेर नराम्रा पक्षहरूलाई यहाँले पनि सम्बन्धित सर्जक, सम्बन्धित गायक कलाकारलाई औँल्याएर यहाँहरूले लोकसङ्गीतलाई जीवन्त बनाउनको लागि, यसलाई राम्रो बनाउनको लागि, सतर्क बनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र मुकुन्द सेन टेलिभिजन मार्फत अब दसैँले लगभग लगभग छुन लागेको छ। दसैँमा आफ्नो गच्छे र आफ्नो संस्कार, हाम्रो संस्कृति अनुसार त्यही अनुरूप यहाँले मनाउनु होला, खुसी रहनुहोला। कोभिडको यो बेला छ, सबै सचेत पनि रहनुहोला, यो समयमा पनि स्वास्थ्यको सबैले ख्याल गर्नुहोला। यही म यहाँसँग निवेदन गर्न चाहन्छु।
म्याडम, के भन्न चाहनुहुन्छ अन्त्यमा मुकुन्द सेन टेलिभिजन हेर्नुभएका आम दर्शक महानुभावहरूलाई?
हजुर, मुकुन्द सेन टेलिभिजनको सम्पूर्ण परिवारलाई नमस्कार। अब यसरी नै अब फस्ट्याउँदै फैल्याउँदै जानु होला भनेर भन्न चाहन्छु बाबु। अरू त के।
दर्शकहरूलाई शुभकामना दिन चाहनुहुन्छ?
दर्शकहरूलाई शुभकामना, टेलिभिजनको पुरा परिवारलाई शुभकामना भन्दै नमस्कार गर्छु।
हुन्छ म्याडम, सर, यहाँहरूको अमूल्य समय प्रदान गर्नुभयो। यहाँहरू एकदमै अमर सर आदरणीय व्यक्तित्व हुनुहुन्छ। मुकुन्द सेन टेलिभिजन परिवार विशेष गरी यस्तै आदरणीय व्यक्तित्वहरूको सम्मानको लागि विशेष कार्यक्रमहरू बनाइरहेको छ। उहाँहरूको जीवनगाथाको अनुभवले नयाँ पिँढीलाई केही सन्देश दिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यहाँहरू जस्तो व्यक्तित्वहरूको योगदान युगौँ युगसम्म स्मरणीय रहनेछ र यहाँहरूलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै मुकुन्द सेन टेलिभिजन युनिट परिवार यहाँहरूको सुस्वास्थ्यको कामना गर्दछौँ र छुट्टिन्छौँ पनि। धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, मुकुन्द सेन टेलिभिजनको पृथक प्रस्तुत कार्यक्रम जीवन साथीमा आज अतिथिको रूपमा हुनुहुन्थ्यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ लोक तथा दोहोरी गीत गायक एवं सर्जक हुनुहुन्छ र नेपालको लोक दोहोरी क्षेत्रलाई विस्तार गर्नमा उहाँको अमूल्य योगदान रहेको छ। स्रष्टाको सम्मान मुकुन्द सेन टेलिभिजनको एउटा उद्देश्य पनि हो र एउटा महत्त्वपूर्ण काम पनि हो। यहाँहरूको अमूल्य सल्लाह र सुझावको सदैव अपेक्षा राख्छौँ। मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।